नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी कक्षा 11 को अकाउन्ट सब्जेक्टको चाहिँ च्याप्टर 15 मा छौँ, जुन चाहिँ छ फाइनेन्सियल स्टेटमेन्ट्स। र हामीले यस भिडियोभन्दा अगाडि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भने के रहेछ, फाइनेन्सियल स्टेटमेन्टभित्र के के पर्दो रहेछ र हामीले अर्गनाइजेसनमा चाहिँ कसरी फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दा रहेछौँ भनेर सबै कुरा चाहिँ बुझ्यौँ हैन। यस भिडियोमा चाहिँ हामी NFRS Nepal financial reporting स्ट्यान्डर्डद्वारा चाहिँ हामी कसरी त्यसको रुलभित्र बाइन्ड भएर चाहिँ कसरी हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ, कसरी ब्यालेन्स सिट बनाउँछौँ भनेर हेर्छौँ है त। ल हेरौँ यसको इन्ट्रोडक्टरी पार्ट के भनेको छ भन्दाखेरि NFRS are the rules to be followed by accountants to maintain books of accounts which is comparable, understandable, reliable and relevant as per the users internal or external. NFRS was issued by Nepal Accounting Standard Board in 2013 भनेको छ है त। NFRS भनेको चाहिँ रुल्स हो जुन चाहिँ अकाउन्टेन्ट्सले चाहिँ फलो गर्नुपर्छ है। किन भन्दाखेरि कुनै पनि अर्गनाइजेसनको अकाउन्ट बनाउँदाखेरि, बुक्स अफ अकाउन्ट्स प्रिपेयर गर्दाखेरि चाहिँ हामी चाहिँ कुनै पनि रुल्समा बाइन्ड भएर चाहिँ बनाउनु पर्छ हो, जसले चाहिँ केलाई हेल्प गरोस्, कम्पेयर गर्नलाई हेल्प गरोस्, अन्डरस्ट्यान्डिङको लागि हेल्प गरोस्, रिलायबल होस् र रेलिभेन्ट होस् है त सबै युजर्सहरूलाई, चाहे त्यो इन्टरनल युजर्स होस् चाहे त्यो एक्सटर्नल युजर्स होस् हो। त्यही भएर चाहिँ NFRS चाहिँ चाहिन्छ because it is a rule to make an accounting procedures अथवा अकाउन्टिङ स्टेटमेन्ट्स होइन। अनि NFRS चाहिँ कसले इस्यु गरे हुन्छ भन्दाखेरि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ NFRS issue गरेको छ है त। अर्को छ NFRS requires that the presentation and classification of items in the financial statements is retained from one period to the next period. This helps in acquiring comparative, descriptive and narrative information भनेको छ है त। NFRS ले चाहिँ हरेक आइटम जुन चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्समा रेकर्ड हुन्छ नि त्यसको चाहिँ प्रेजेन्टेसन चाहियो भन्छ कि एउटा पिरियडबाट अर्को पिरियडमा चाहिँ। किन भन्दाखेरि यसले चाहिँ कम्पेयर गर्न हेल्प गरोस्। अब जस्तै एक्सपेन्सेस अघिल्लो वर्षको र अहिले वर्षको हेऱ्यो भने हाम्रो एक्सपेन्सेस बढिरहेछ कि घटिरहेछ कि भन्ने थाहा हुन्छ होइन। अब बढिरहेछ भने हामीले खर्च रोक्नु पर्यो, खर्चलाई घटाउनु पर्यो होइन। सो यसले गर्दा चाहिँ हामीलाई चाहिँ अकाउन्टिङ प्रोसिड्योर फलोअप गरिरहँदाखेरि चाहिँ पछि फ्युचरमा हामीले कस्तो डिसाइड गर्ने, कस्तो डिसिजन लिने अबाउट हुन्छ नि अकाउन्टिङ एक्टिभिटिज होइन भनेर चाहिँ हेल्प गर्छ है त। यो भयो NFRS। कुनै पनि एक्सपेन्सेसको चाहिँ फङ्सनको आधारमा चाहिँ हामी कसरी इन्कम स्टेटमेन्ट बनाउँदा रहेछौँ NFRS को अन्डरमा भनेर हामी यहाँ हेर्छौँ है त। फर्स्टमा हाम्रो के हुन्छ भन्दाखेरि पार्टिकुलर्स हुन्छ, अनि नोट्स हुन्छ, अनि इयर हुन्छ के। अहिलेको इयर चाहिँ यहाँ हुन्छ र पहिलाको इयर चाहिँ यहाँ हुन्छ कि, सो that comparison गर्न मिलोस् भनेर है यो चाहिँ। अनि नोट्समा चाहिँ हामी चाहिँ यदि वर्किङ नोटहरू गर्छौँ होइन, कुनै पनि पहिला वर्किङ गरिसकेर केही कुरा चाहिँ हामीले निकाल्छौँ भने चाहिँ त्यो वर्किङ कहाँ छ भनेर कति नम्बरमा छ भनेर चाहिँ यो नोट्समा लेख्छौँ है। अब फर्स्टमा चाहिँ त्यही नै हो, इन्कम स्टेटमेन्टमा त जहाँ पनि उही नै हुन्छ होइन। अब फर्स्टमा के हुन्छ, रेभिन्यू फ्रम अपरेसन्स हुन्छ, अनि त्यो हामीले अमाउन्ट लेख्छौँ, अनि त्यसपछि कस्ट अफ सेल्स हुन्छ, त्यो पनि अमाउन्ट लेखिदिन्छौँ होइन। अनि ग्रस प्रफिट निस्किन्छ, अनि अदर इन्कम हुन्छ हाम्रो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुन्छ, अदर अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ होइन। अनि त्योबाट चाहिँ प्रफिट फ्रम अपरेसन्स निस्किन्छ। अनि ग्रस प्रफिटमा चाहिँ अदर इन्कम हामीले हालेपछि चाहिँ होइन, अनि त्यहाँबाट सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू हाल्छौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हाल्छौँ, अदर अपरेटिङ एक्सपेन्सेस छ भने त्यो पनि हाल्छौँ होइन। अनि त्यसबाट चाहिँ प्रफिट फ्रम अपरेसन्स निस्किन्छ होइन। अनि त्यसमा चाहिँ फाइनेन्सियल एक्सपेन्सेस र लसेस एडजस्ट गरेपछि चाहिँ प्रफिट बिफोर ट्याक्स आउँछ। सो अब त्यसमा पनि इन्कम ट्याक्स एक्सपेन्सेस एडजस्ट गरेपछि हाम्रो के आउँछ, प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन्स आउँछ। र त्यसमा चाहिँ profit or loss on discontinued operations भन्ने चाहिँ एडजस्टमेन्ट भइसकेपछि चाहिँ net income for the year आउँछ हो। अनि त्यो net income for the year चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो ओनर्स अफ the कम्पनीमा चाहिँ एट्रिब्युट गर्छौँ कि। So net income attributed to भनेर लास्टमा चाहिँ ओनर्स अफ the company भनेर चाहिँ हामीले यहाँ लेख्छौँ। यसरी चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट बनाउँछौँ on the basis of function of expenses है त। अर्को छ हाम्रो on the basis of nature of expenses.
नेचर अफ एक्सपेन्समा चाहिँ कसरी हामी statement of profit and loss अथवा इन्कम स्टेटमेन्ट बनाउँछौँ भन्ने छ है त। हाम्रो चाहिँ फर्मेट उही हो, पार्टिकुलर्स हुन्छ, नोट्स हुन्छ, 2002 हुन्छ र 2001 हुन्छ है त। फर्स्टमा हुन्छ रेभेन्यू फ्रम अपरेसन्स हुन्छ, त्यसमा अदर इन्कम एड गर्ने हो होइन। अनि त्यसमा चाहिँ changes in inventory of finish goods and WIP भने हाम्रो वर्क इन प्रोग्रेस अथवा फिनिस गुड्सको चाहिँ चेन्जेस भएको छ इन्भेन्ट्रीमा भने त्यो यहाँ हाल्नु पऱ्यो होइन। अनि raw materials and consumable use छ भने त्यो पनि एडजस्ट गर्नु पऱ्यो। स्टाफ कस्ट अथवा एक्सपेन्सेस त्यो पनि एडजस्ट गर्नु पऱ्यो है। डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन एक्सपेन्सेस हुने भयो, डिस्ट्रिब्युसन एक्सपेन्सेस हुने भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुने भयो र अदर अपरेटिङ एक्सपेन्सेस। यो सबैलाई चाहिँ हामीले एडजस्ट गरिसकेपछि हाम्रो के आउँछ? प्रफिट फ्रम अपरेसन्स भनेर आउँछ हो। यसमा पनि फाइनेन्सियल कस्ट चाहिँ घटाइसकेपछि हाम्रो आउँछ प्रफिट बिफोर ट्याक्स भनेर आउँछ र यसमा इन्कम ट्याक्स एक्सपेन्सेस घटाएपछि प्रफिट फ्रम कन्टिन्युइङ एक्सपेन्सेस आउँछ हो, अथवा profit or loss on discontinued operations आउँछ। त्यसपछि net income for the year आउँछ त्यसबाट हो। अनि लास्टमा हामी के गर्नुपर्छ? नेट इन्कम एट्रिब्युटेड टु भनेर ओनर्स अफ the firm लेखेर चाहिँ हाम्रो यहाँ इन्कम चाहिँ यहाँ राखिदिनुपर्छ है त। यसरी चाहिँ के हुँदो रहेछ? हाम्रो statement of profit and loss चाहिँ बन्दो रहेछ एनएफआरएस अन्डरमा रहेर है। अब अर्को छ हाम्रो ब्यालेन्स सिट। ब्यालेन्स सिट पनि अन्डर एनएफआरएस भन्ने छ है त। फर्स्टमा हामीले लेख्नु पर्यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेर लेख्छौँ। अनि उही नै हो कि पार्टिकुलर्स हुन्छ, नोट्स हुन्छ, 2002 2001 यो अहिलेको इयर र यो पहिलाको इयर हुन्छ, सो that compare गर्नु मिलोस् भनेर। अनि नन करेन्ट एसेट्स भन्ने हुन्छ हो। नन करेन्ट एसेट्सभित्र के के हुन्छ? Property, plant and equipment, intangible assets, biological assets, investment property, other investments, deferred tax assets, other रिसिभेबल्सहरू हुन्छ है। यसबाट चाहिँ टोटल नन करेन्ट एसेट्स आउँछ है। अनि अर्को हाम्रो के हेडिङ छ? करेन्ट एसेट्स भन्ने हेडिङ छ। त्यसमा के के हुन्छ? इन्भेस्टमेन्ट्स हुन्छ, इन्भेन्ट्रिज हुन्छ, बायोलोजिकल एसेट्स हुन्छ, इन्कम ट्याक्स रिसिभेबल्स हुन्छ, ट्रेड एन्ड अदर रिसिभेबल्स हुन्छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हुन्छ, assets classified as held for sale भन्ने हुन्छ है। यो सबै जुन जुन हामीले टपिकहरू पढिरहेछौँ नि त्यो चाहिँ एक्ज्याक्टली नै त्यही दिया हुन्छ हामीलाई इक्जाममा, सो that हामी चाहिँ यही फर्मेटमा त्यो टपिक हालेपछि चाहिँ हाम्रो आन्सर निस्किन्छ है त। So we don't need to worry about that है। अर्को छ यो टोटल करेन्ट एसेट्स चाहिँ हामीले यो करेन्ट एसेट्सको चाहिँ टोटलिङ गरेपछि चाहिँ यहाँ आउँछ है। अनि टोटल एसेट्स भने के हुने भयो? टोटल नन करेन्ट एसेट्स र टोटल करेन्ट एसेट्सलाई जोडेपछि हाम्रो के आउँछ? टोटल एसेट्स आउँछ है। अझै हाम्रो छ इक्विटी भन्ने टपिक हुन्छ। यसमा चाहिँ ओनर्स क्यापिटल अथवा क्यापिटल फन्ड राख्नुपर्छ होइन। त्यसमा चाहिँ इन्कम छ भने जोड्नु पर्यो, लस छ भने घटाउनु पर्यो होइन, र ड्रइङ छ भने पनि घटाउनु पर्यो। त्यसबाट चाहिँ टोटल इक्विटी आउँछ त्यति गरेर। अनि हाम्रो लाइबिलिटिज हुन्छ, त्यसमा पनि नन करेन्ट लाइबिलिटी हुन्छ है। नन करेन्ट भने चाहिँ एकदम लङ टर्म लाइबिलिटी हो। जस्तै के के हुन्छ भन्दाखेरि लोन्स एन्ड बरोइङ्स हुन्छ होइन, डिफर्ड ट्याक्स लाइबिलिटिज भन्ने हुन्छ है। यो दुइटा जोड्यो भने चाहिँ हाम्रो के आउँछ? टोटल नन करेन्ट लाइबिलिटिज आउँछ है त। अनि अर्को हाम्रो छ करेन्ट लाइबिलिटिज भन्ने। यसभित्र के के पर्छ भन्दाखेरि लोन्स एन्ड बरोइङ्स पर्छ, ट्रेड एन्ड अदर रिसिभेबल्स पर्छ, इन्कम ट्याक्स लाइबिलिटिज पर्छ हो, इम्प्लोइज बेनिफिट पर्छ र अरू प्रोभिजन छ भने त्यो पनि यहाँ पर्छ होइन। यो सबै जोडिसकेपछि हाम्रो के आउँछ? टोटल करेन्ट लाइबिलिटिज आउँछ। र टोटल लाइबिलिटिज भने चाहिँ नन करेन्ट र करेन्ट जोडेर भयो। अनि टोटल इक्विटी एन्ड लाइबिलिटिज भने चाहिँ हाम्रो जति पनि छ नि यो total equity, total non current liabilities र टोटल करेन्ट लाइबिलिटिज जोडेर हाम्रो आउँछ टोटल इक्विटी एन्ड लाइबिलिटिज। र यो टोटल इक्विटी एन्ड लाइबिलिटिज चाहिँ केसँग इक्वल हुनुपर्छ भन्दाखेरि यो टोटल एसेटसँग चाहिँ इक्वल हुनुपर्छ है त। अनि बल्ल हाम्रो ब्यालेन्स सिट मिल्यो भनेर हामीले बुझ्न मिल्छ है त। यसरी चाहिँ हामीले के बनाउँदा रहेछौँ? ब्यालेन्स सिट बनाउँदा रहेछौँ। अब हामी यसको इक्जाम्पलतिर हेर्छौँ है। हामी चाहिँ यो इन्कम स्टेटमेन्ट पनि बनाउँछौँ र ब्यालेन्स सिट पनि बनाउँछौँ by looking after this example है। यो इक्जाम्पल चाहिँ एकदम ध्यान दिएर हेरौँ र बुझौँ है त। के दिएको छ भन्दाखेरि following is the trial balance of Ramesh and Sons company as on June 31, 2020 भनेको छ है। पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट, यो चाहिँ ट्रायल ब्यालेन्स भयो। यसमा के के छ? ओपनिङ स्टक छ 40,000को, पर्चेज छ 4 लाखको, वेजेस 66,000 भयो, carriage 7,000, salary 60,000, debtors 1 lakh, machinery 6 lakh, cash 80,000, selling expenses 20,000, sales 6,50,000, share capital 4 lakh, 20% debenture 2 lakh, purchase return 40,000, provision for bad debt 3,000, provision for tax 10,000, Profit and loss account 2,80,000 हो। अरू पनि छ हेरौँ त। Rent 60,000, interest on debenture 16,000, bad debt 14,000, investment 1,20,000 है त। टोटल छ हाम्रो 15,83,000 है। अनि हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको छ। क्लोजिङ स्टक रुपिस 3 लाख छ, डेप्रिसिएट मेसिनरी बाई 10% छ हो, profit transfer to general reserve भनेर 30,000 छ र propose dividend 10% on share capital छ है त। अनि हामीलाई के बनाउनु भनेको छ? इन्कम स्टेटमेन्ट अन्डर NFRS र ब्यालेन्स सिट अन्डर NFRS भनेको छ है त। हामीले फाइनल अकाउन्टमा जसरी बनायौँ नि, हामीले पहिला डिभाइड गरेका थियौँ नि कुन कुन इन्कम स्टेटमेन्टमा जान्छ कुन कुन ब्यालेन्स सिटमा जान्छ भनेर, त्यसरी हामी पहिला डिभाइड गर्छौँ सो that हामीलाई नै त्यो इजी होस् पछि भनेर है त। ल हेरौँ त हाम्रो ओपनिङ स्टक केमा जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ है। पर्चेस पनि इन्कम स्टेटमेन्टमा जान्छ, वेजेस हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ, क्यारिएज पनि इन्कम स्टेटमेन्टमा जान्छ हो, स्यालेरी पनि इन्कम स्टेटमेन्टमा जान्छ, डेप्टर्स केमा जान्छ? यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा जान्छ है। मेसिनरी पनि ब्यालेन्स सिटमा जान्छ, क्यास पनि ब्यालेन्स सिटमा जान्छ, सेलिङ एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा जान्छ हो। हाम्रो यो सेल्स जुन छ नि यो पनि इन्कम स्टेटमेन्टमा जान्छ, सेयर क्यापिटल ब्यालेन्स सिटमा हो, डिभेन्चर पनि हाम्रो ब्यालेन्स सिटमा जान्छ, पर्चेज रिटर्न इन्कम स्टेटमेन्टमा जान्छ, प्रोभिजन फर ब्याड डेप्ट इन्कम स्टेटमेन्टमा जान्छ, प्रोभिजन फर ट्याक्स इन्कम स्टेटमेन्टमा जान्छ, प्रफिट एन्ड लस अकाउन्ट यो के भयो हाम्रो? यो त हाम्रो के भयो? ब्यालेन्सिङ अमाउन्ट भयो नि हो। भनेपछि हाम्रो यो कतापट्टि छ भनेर हामीले बुझ्नु पर्यो है त। यो हाम्रो क्रेडिट साइडमा छ भनेपछि यो पक्कै पनि लस भयो होला, भनेपछि यो पनि ब्यालेन्स सिटमै त जाने भयो हो। अर्को छ हाम्रो के छ? रेन्ट छ, यो इन्कम स्टेटमेन्टमा जान्छ। इन्ट्रेस्ट अन डिभेन्चर भन्ने छ, यो पनि इन्कम स्टेटमेन्टमा जान्छ। ब्याड डेप्ट इन्कम स्टेटमेन्टमा जान्छ, इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा जान्छ है। हो, यसरी हामीले चाहिँ कुन कुन इन्कम स्टेटमेन्टमा जान्छ र कुन कुन ब्यालेन्स सिटमा जान्छ भनेर लेख्यौँ है त। अब हामी भट्टाभट यसलाई चाहिँ इन्कम स्टेटमेन्टमा र ब्यालेन्स सिटमा हाल्छौँ, ठिक छ। पहिला हामीले फर्मेट बनाउँछौँ, त्यहाँ के के पर्छ भनेर सबै लेख्छौँ हो, अनि हामी हाल्न थाल्छौँ है त। पार्टिकुलर्स हुन्छ, नोट्स हुन्छ र अमाउन्ट हुन्छ हो। फर्स्टमा हाम्रो रेभिन्यू फ्रम अपरेसन्स भन्ने हुन्छ है। यसमा चाहिँ हामीले सेल्सको अमाउन्ट हाल्छौँ जुन चाहिँ छ हामीसँग 6,50,000 है। यहाँ हामी अगाडि हेर्न सक्छौँ 6,50,000 हो। अब हामीले यसमा के घटाउनुपर्छ? Less cost of goods sold. हामीलाई कस्ट अफ गुड्स सोल्ड भनेर यहाँ दिएको छ छैन नि हो, हेरौँ त यहाँ दिएको छैन। त्यही भएर अब हामीले चाहिँ कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्छौँ। 1.0 वर्किङ नोटमा हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँ निकालेका छौँ है त। Calculations of cost of goods sold यो कसरी निकालिन्छ? ओपनिङ स्टक हुन्छ हाम्रो छ, ओपनिङ स्टकमा पर्चेज जोड्ने, वेजेस पनि जोड्ने, क्यारिएज पनि जोड्ने र त्यसमा पर्चेज रिटर्न र क्लोजिङ स्टक घटायो भने चाहिँ हाम्रो के आउँदो रहेछ? कस्ट अफ गुड्स सोल्ड, जुन हाम्रो कति आयो अहिले 1,73,000 है त। यो हामीले के गरिदिन्छौँ अब? पोस्ट गरिदिन्छौँ है त। Less cost of goods sold भनेर 1,73,000 राखिदिउँ हो। अब यो रेभिन्यूबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने कति आउँछ? 4,77,000 आउँछ हो, जुनलाई हामीले के भन्छौँ? ग्रस प्रफिट भन्छौँ है त। अनि हाम्रो फर्मेट अनुसार अब के राख्नुपर्छ? अदर इन्कम्स राख्नुपर्छ है त। अदर इन्कममा हामीले के राख्छौँ भन्दाखेरि यहाँ हेरौँ त, यहाँ जुन छ नि हाम्रो प्रोभिजन फर ब्याड डेप्ट 3,000, यो चाहिँ हाम्रो अदर इन्कम हुने भयो है। हामीले 1.1 मा वर्किङ नोट पनि गरेका छौँ। के छ हाम्रो प्रोभिजन फर ब्याड डेप्ट, यो चाहिँ ओल्ड रहेछ नि त, सो यो चाहिँ के हुने भयो हाम्रो इन्कम हुने भयो है 3,000। सो अदर इन्कममा हामीले 3,000 राखिदिन्छौँ है। अनि डिस्ट्रिब्युसन एक्सपेन्सेस, अब डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के के हुने भयो? हामीसँग के छ फर्मुला अलरेडी छ होइन। अब त्यसमा हामीले के के राख्नु पर्यो? सेलिङ एक्सपेन्सेस 20,000 र ब्याड डेप्ट 14,000 चाहिँ डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हुने भयो, जुन चाहिँ कति भयो 34,000 है। यो चाहिँ हामीले यहाँ ल्याएर राखिदियौँ डिस्ट्रिब्युसन एक्सपेन्सेस 34,000 भनेर है। अर्को छ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के के हुन्छ हेरौँ त। यहाँ स्यालेरी, रेन्ट र डेप्रिसिएसन अन मेसिनरी जुन चाहिँ हाम्रो क्वेसन्समा छ होइन, त्यही चाहिँ हामीले एड गरेर 1,80,000 भयो। यो चाहिँ हामीले के गरिदिन्छौँ अब रेकर्ड गरिदिन्छौँ है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर 1,80,000 राखिदिन्छौँ है त। अब अदर अपरेटिङ एक्सपेन्सेस छ त छैन रहेछ भनेपछि हामीले यत्तिकै राखिदियौँ हो। अब यो सबै एडजस्ट गरिसकेपछि हाम्रो के आयो? प्रफिट फ्रम अपरेसन्स आयो है, जुन चाहिँ हाम्रो यो ग्रस प्रफिटमा अदर इन्कम जोडेर र डिस्ट्रिब्युसन एक्सपेन्सेस र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाएर हाम्रो कति आउँछ? 2,66,000 है त। यसमा पनि हामीले के गर्नुपर्छ? फाइनेन्स कस्ट चाहिँ घटाउनुपर्छ है त। फाइनेन्स कस्ट भने फाइनेन्स रिलेटेड कस्ट के के हुन्छ हेरौँ त। जस्तै यो इन्ट्रेस्ट भयो डिभेन्चरमा होइन, अरू केही छ फाइनेन्स रिलेटेड कस्टहरू? छैन हो। इन्ट्रेस्ट र ड्यु हुने भयो है त। एउटा हामीले यहाँ जुन चाहिँ 1.4 मा चाहिँ गरेर निकालेका छौँ वर्किङ नोटमा के छ? इन्ट्रेस्ट अन डिभेन्चर 16,000 र ड्यु कति छ? 8,000। कति आउने भयो? 24,000 है त। हामीले के गर्नु पर्यो यहाँ? फाइनेन्स कस्ट भनेर 24,000 घटाइदिनु पर्यो, ठिक छ हो। अब यो प्रफिट फ्रम अपरेसन्समा चाहिँ फाइनेन्स कस्ट घटाएपछि कति आउँछ? प्रफिट बिफोर ट्याक्स भनेर 2,42,000 आउँछ है त, ठिक छ। अब यसमा इन्कम ट्याक्स एक्सपेन्सेस घटाउनु पर्यो, हामीसँग छ कि छैन इन्कम ट्याक्स? हेरौँ त, यहाँ त छैन हो। यहाँ छ इन्कम ट्याक्स? इन्कम ट्याक्स छ त? छैन। भनेपछि अब के गर्नु पर्यो? छैन, निल राखिदिनु पर्यो हो। के भयो अब? प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन भने जति थियो 2,40,000 नै हुने भयो, किनकि हामीसँग इन्कम ट्याक्स छैन घटाउनको लागि हो। अब यसमा हामीले के एडजस्ट गर्नु पर्यो? Profit or loss from discontinued operations, त्यो पनि हामीसँग रहन्छ। त्यही भएर हाम्रो net income for the year कति आउने भयो? 2,42,000 आउने भयो है त। यो चाहिँ हाम्रो के भयो? इन्कम स्टेटमेन्ट अन्डर NFRS भयो है त। अब हामी ब्यालेन्स सिट बनाउँछौँ, ठिक छ। इन्कम स्टेटमेन्ट त हामीले बनाइसक्यौँ, अब हामी के बनाउँछौँ? ब्यालेन्स सिट है त। ब्यालेन्स सिटको फर्मेट के हुन्छ? पार्टिकुलर्स, नोट्स, अमाउन्ट नै हुन्छ है। अनि फर्स्टमा नन करेन्ट एसेट्स भन्ने हुन्छ है, प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट छ हो। अब प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टलाई हामीले कसरी गरेर कसरी निकाल्यौँ भन्दाखेरि हाम्रो मेसिनरी 6 लाख थियो हो, डिप्रिसिएसन 60,000 छ होइन, त्यसलाई घटाएपछि कति आउँछ? 5,40,000। यसरी निकाल्यौँ र हामीले यहाँनिर राखिदियौँ, ठिक छ, 5,40,000 हो। अब इन्ट्यान्जिबल एसेट्स कुनै छ? छैन। बायोलोजिकल एसेट्स रहेछ? छैन रहेछ। इन्भेस्टमेन्ट रहेछ नि हो, इन्भेस्टमेन्ट छ नि हाम्रो यहाँ, हेरौँ त यहाँ इन्भेस्टमेन्ट भनेर 1,20,000 दिएको छ हो, यसलाई चाहिँ हामीले यहाँ पोस्ट गर्नुपर्छ है त, इन्भेस्टमेन्ट 1,20,000, ठिक छ। कति आयो? Total non current assets 6,60,000 आयो है। अब हामी करेन्ट एसेट्सतिर जान्छौँ। फर्स्टमा इन्भेन्ट्रिज भन्ने छ है त। इन्भेन्ट्रिजको लागि हामीले वर्किङ नोट बनाएको छौँ। वर्किङ नोट हेरौँ त के हुन्छ? इन्भेन्ट्रीमा क्लोजिङ स्टक मात्र हुँदो रहेछ है। भनेपछि हामीले कति राखिदिनु पर्यो? 3 लाख राख्नु पर्यो है क्लोजिङ स्टकको अमाउन्ट। अर्को छ ट्रेड एन्ड अदर रिसिभेबल्स भन्ने छ है। यो पनि हामीले के गरेका छौँ? वर्किङ नोट गरेका छौँ 2.2 मा। हेरौँ त के छ? ट्रेड एन्ड अदर रिसिभेबलमा डेप्टर मात्र हुँदो रहेछ जुन चाहिँ हामीसँग रहेछ। भनेपछि कति राख्नु पर्यो? 1 लाख है। अर्को क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हामीसँग छ कि छैन हेरौँ त। क्यास र क्यास इक्विभ्यालेन्ट यहाँ छ नि हाम्रो 80,000 क्यास छ हो। भनेपछि यो पनि हामीले के गर्नु पर्यो? राख्नु पर्यो, ठिक छ। 80,000 भनेर राख्यौँ। के आयो? टोटल करेन्ट एसेट्स आयो कति? 4,80,000 है त। अनि हाम्रो टोटल एसेट्स कति आउने भयो? 6,60,000 र 4,80,000 जोड्दाखेरि 11,40,000 चाहिँ हाम्रो टोटल एसेट्स आउने भयो है त। अनि अब अर्को हाम्रो हेडिङ छ इक्विटी भन्ने छ है। यसमा के छ? सेयर क्यापिटल भन्ने छ है। हामीसँग सेयर क्यापिटल त छ, हामीलाई क्वेसनले दिएको छ हो। कता छ हाम्रो सेयर क्यापिटल हेर्नु त, यी 4 लाख छ है त। 4 लाख चाहिँ हामीले रेकर्ड गरिदिनु पर्यो है, 4 लाख, ठिक छ। अर्को छ रिजर्भ्स भन्ने छ है। रिजर्भको लागि चाहिँ हामीले वर्किङ नोट बनाएको छ है। हेरौँ त वर्किङ नोट 2.3 रिजर्भ भनेको छ है। Opening balance of retained earning भन्ने रहेछ हामीसँग 2,80,000। अनि net income for the year जुन हामीसँग छ है, अनि जेनरल रिजर्भ हामीलाई दिएकै छ। ट्रान्सफर टु जेनरल रिजर्भ चाहिँ हामीले घटाउनु पर्ने रहेछ र प्रपोज डिभिडेन्ड पनि घटाउनु पर्ने रहेछ है त। यो कसरी आयो भन्दाखेरि हामी यहाँ हेर्छौँ है। क्वेसनमा के दिएको छ भने नि profit transfer to general reserve यो 30,000 हामीले घटाउँछौँ हो। Propose dividend 10% on share capital. Share capital कति छ हाम्रो? 4 लाख छ। 4 लाखको 10% भने कति हुन्छ? 40,000, ठिक छ हो। प्रपोज डिभिडेन्ड कति हुने भयो? 40,000 है त। अनि हाम्रो रिटेन अर्निङ भनेर हामीलाई के दिएको छ कि छैन भनेर हामीले हेर्नुपर्छ है त। हामीले अघि के लेखाएको थियौँ? ओपनिङ भनेर लेखाएको थियौँ नि हो। कति छ हाम्रो ओपनिङ चाहिँ 2,80,000 छ। अनि इन्कम हामीले एड गरिदिन्छौँ, जेनरल रिजर्भ पनि एड गरिदिन्छौँ र ट्रान्सफर टु जेनरल रिजर्भ घटाइदिन्छौँ र प्रपोज डिभिडेन्ड पनि घटाइदिन्छौँ है त। यसबाट हाम्रो आउँछ 4,82,000 है, जुन चाहिँ हामीले यहाँ राखिदिन्छौँ 4,82,000 भनेर। यसबाट के आयो? टोटल इक्विटी आयो 8,82,000, ठिक छ।
अब हामीसँग के छ लाइबिलिटिजमा? नन करेन्ट लाइबिलिटिज छ है त। हामीले वर्किङ नोट गरेका छौँ, हेरौँ त। लोन एन्ड बरोइङ हाम्रो लागि के हुन्छ? नन करेन्ट लाइबिलिटी, जुन हामीलाई दिएको छ 2 लाख, ठिक छ। अर्को छ करेन्ट लाइबिलिटिजमा ट्रेड एन्ड अदर पेएबल्स भन्ने छ है। यो पनि हामीले के गरेका छौँ? वर्किङ नोट बनाएको छौँ, जुन चाहिँ हाम्रो के हुँदो रहेछ? डेप्टर्स हुँदो रहेछ है 1 लाखको, जुन हाम्रो क्वेसनमा छ, ठिक छ। अर्को हामीसँग छ ट्रेड एन्ड अदर पेएबल्स हो, कति आएछ? 8,000। अब वर्किङ नोट हेरौँ त, 2.5। Interest on debenture due 8,000 चाहिँ हाम्रो के हुने रहेछ? ट्रेड एन्ड अदर पेएबल्स हुने रहेछ है त। अनि प्रोभिजन फर ट्याक्स जुन चाहिँ हाम्रो क्वेसनमा छ 10,000, यो पनि हामी यहीँ राख्छौँ। र प्रपोज डिभिडेन्ड 40,000 जुन हाम्रो केमा थियो? एडजस्टमेन्टमा थियो नि, त्यो पनि हामीले यहाँ राख्छौँ है त करेन्ट लाइबिलिटीमा। र हाम्रो टोटल करेन्ट लाइबिलिटी कति आयो? 58,000 आयो। So total equity and liability हाम्रो कति हुने भयो हेरौँ त। 8,82,000मा 2 लाख जोड्दाखेरि र 58,000 जोड्दाखेरि कति आयो? 11,40,000 आयो, जुन चाहिँ हाम्रो केसँग इक्वल भयो? टोटल एसेटसँग इक्वल भयो, ठिक छ। यसरी हामीले के बनाउँदा रहेछौँ? ब्यालेन्स सिट बनाउँदा रहेछौँ, केबाट? एनएफआरएसको अन्डरबाट, ठिक छ। हो, यति चाहिँ हामीले कसरी बनाउँछौँ भन्दाखेरि हामीले पहिला चाहिँ फर्मेट याद गर्नुपर्छ हो, कुन हेडिङभित्र के के पर्छ भनेर पनि याद गर्नुपर्छ, अनि बल्ल हामी चाहिँ एकदम पर्फेक्ट हुन्छौँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनलाई है त। हामीले चाहिँ यो च्याप्टर 15 फाइनेन्सियल स्टेटमेन्ट चाहिँ यसबाट चाहिँ सक्यौँ होइन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को च्याप्टर पढ्न गइरहेका छौँ। त्यतिन्जेलको लागि चाहिँ धन्यवाद।